महान पर्व बडा दशैं सुरु, आज घटस्थापना, घर घरमा जमरा राखिँदै। देशभर डेंगूको संक्रमण बढ्दै, एकै दिन डेंगूबाट 1504 जना संक्रमित। राष्ट्रपतिलाई सर्वोच्चले सोध्यो नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण, लिखित जवाफ आएपछि अग्राधिकारमा राखेर रिटको सुनवाई हुने। सरकारद्वारा राष्ट्रिय गानका रचयिता व्याकुल माइलालाई मासिक 50,000 रुपियाँ भत्ता दिने निर्णय। शताब्दी पुरुष सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहका लागि एकजना नर्स खटाउने। राजनीतिक दलहरूले गरे निर्वाचन सम्बन्धी आचार संहितामा हस्ताक्षर, प्रचार प्रसारको समय केही बढाइदिन माग। लागु औषध कारोबारमा अनेक प्रकारको उपाय, रसबरी र तेलको टिनमा लुकाएर लागु औषध तस्करी गर्ने गिरोह पक्राउ। मध्यरातिमा सन्दीप लामिछानेको फेसबुक स्ट्याटस, मानसिक तनावले आइसोलेसनमा छु, चाँडै नेपाल फर्किन्छु। शरणार्थी शिविरमा बस्ने एलबी गुरुङको हत्यामा संलग्न भएको आरोपमा 9 जना पक्राउ। निर्वाचनका लागि म्यादी प्रहरीको छनौट सुरु। प्रदेश नम्बर 1 का मन्त्रीले हटाए कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर। अब विद्यार्थीलाई अस्पताल ओपिडी शुल्कमा 50% छुट। कास्कीमा खानेपानीको पाइप चोरी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ। प्रेमगीत 3लाई 2 दिनमा नेपालमा 4.25 करोड, विश्वभरबाट 14 करोड। आजबाट नेपालभर हिन्दी संस्करण रिलिज हुँदै। प्रेमगीत 3को विवादमा बोर्डको प्रष्टीकरण, प्रक्रियागत ढिलासुस्ती गरेका छैनौँ। प्रेमगीत 3 निर्माताद्वारा आफूहरूलाई दुःख दिएको भन्दै बोर्डले दिएको सम्मान फिर्ता। अब भारतमा टाटा कम्पनीले बनाउँदै आइफोन, 1/4 आइफोन भारतमै उत्पादन हुने। इजरायलले क्षेप्यास्त्र विरोधी प्रणाली नदिएपछि युक्रेनका राष्ट्रपतिको भनाई, इजरायलका कारण म स्तब्ध छु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज डेंगूका बिरामीले खानुपर्ने 5 खानेकुरा जसले रोग निको बनाउन सहयोग पुग्छ, ती खानेकुराहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 10 गते सोमबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 26 तारिक। आज महान पर्व बडा दशैंको पहिलो दिन अर्थात् घटस्थापना, नवरात्र आरम्भको दिन। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सही अनि सत्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। सँगै तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मनपर्छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको घटस्थापना सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको महान चाड दशैंको पहिलो दिन अर्थात् आज घटस्थापना। नेपालीहरूको महान चाड विजयादशमीको पहिलो दिन सबै नेपालीको घर घरमा जमरा राखिन्छ। जमरा राख्नु पूर्व गाउँघरमा रातो तथा कमेरोको माटोले र सहरमा विभिन्न रङले घर लिपपोत तथा रङरोगन गरिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आवागमन हुन्छ भन्ने मान्यता छ। देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ र मकैलाई माटोमा छरिन्छ र टीकाको साइतमा जमरालाई फुलको रूपमा प्रयोग गर्ने चलन छ। जमरालाई समृद्धिको प्रतीक मानिन्छ। त्यसैले टीकाको दिन आफूभन्दा मान्यजनको हातबाट टीका ग्रहण गर्दा पहेँलो जमरा नै प्रयोग गरिने हुनाले जमरा उमार्न शुद्ध माटो प्रयोग गरिन्छ। घटस्थापनाको पहिलो दिन आत्मशुद्धिपछि नदी, खोला, बगर अथवा आफूलाई पाएक पर्ने स्थानबाट माटो वा बालुवा ल्याई जमरा राखिन्छ। जमरा राख्नु पूर्व पूजा कोठाको सरसफाई र गाईको गोबरबाट लिपपोत गर्ने प्रचलन छ। यस वर्षको घटस्थापनाको शुभ साइत बिहान 10:23 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पछिल्लो 24 घण्टामा डेंगूका कारण 1500 भन्दा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार साँझसम्म 24,492 जनामा डेंगू पुष्टि भएको छ। शनिबार 22,988 जनामा डेंगू संक्रमण भएको थियो। अहिलेसम्म डेंगू संक्रमणका कारण 29 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 19,000मा डेंगू संक्रमण भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,872, सुदूरपश्चिममा 777, प्रदेश नम्बर 1मा 753, गण्डकीमा 537, मधेसमा 323 र कर्णालीमा 230 जनामा डेंगू संक्रमण भएको छ। नेपालमा एडिज प्रजातिको लामखुट्टेबाट सर्ने डेंगू 2061मा देखिएको थियो। हालसम्म देशभरका 76 जिल्लामा डेंगू संक्रमण फैलिएकाले यसलाई प्रकोप घोषणा गर्ने तयारी गरिएको छ। संक्रमितको संख्या दिनदिनै बढिरहेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आह्वान गरेको छ।
नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले आइतबार राष्ट्रपतिका नाममा कारण देखाउ आदेश जारी गरेको रिट निवेदक मध्येका एक अधिवक्ता सुनिल रञ्जन सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति कार्यालयबाट लिखित जवाब आएपछि यी रिटहरू अग्राधिकारमा राखेर सुनवाई गर्न पनि आदेश भएको छ। अग्राधिकार भनेको पेशी सूचीमा सबैभन्दा अगाडि राखिन्छ, सुनवाईको पालो पहिला आउँछ। सिंहका अनुसार रिट निवेदकहरूले निरन्तर सुनवाईको माग गरे पनि न्यायाधीश फुयालले दिन मान्नु भएको थिएन। हामीले निरन्तर सुनवाईको माग गरिरहेका थियौँ, तर उहाँले नियमावलीमा छैन भनेर कारण देखाउ सहित अग्राधिकार दिने मात्र आदेश गर्नुभयो। उहाँले भन्नुभयो, संवैधानिक इजलासमा पठाउन हामीले माग गरेका थिएनौँ, त्यही भएर आदेश पनि आएन। यसपछिको सुनवाई संयुक्त इजलासमा हुन्छ। नागरिकता विधेयक पहिलोपटक राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नुभएको थियो। दुवै सदनले फेरि सोही विधेयक पारित गरेर राष्ट्रपति कार्यालय पठाएको थियो। संसदले पठाएको 15 दिनसम्म पनि राष्ट्रपति भण्डारीले उक्त विधेयक प्रमाणीकरण गर्नुभएको थिएन। राष्ट्रपतिले संवैधानिक दायित्व पूरा नगरेको भन्दै सर्वोच्चमा मुद्दा परेको छ। सरकारले राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई अर्थात् व्याकुल माइलालाई सहज जीवनयापनका लागि मासिक 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। असोज 7 गते बसेको मन्त्रिपरिषदको निर्णयले यसअघि मासिक 25,000 दिँदै आएकोमा अब मासिक 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सुनाउँदै उहाँले सरकारले संस्कृतविद एवं शताब्दी पुरुष श्री सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकजना नर्स उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभएको छ। राजनीतिक दलका शीर्ष नेताहरूले निर्वाचन सम्बन्धी आचार संहितामा हस्ताक्षर गरेका छन्। उनीहरूले निर्वाचन आयोगमा पुगेर आचार संहितामा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गर्दै नेताहरूले आचार संहिता पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी आचार संहितामा प्रतिबद्धता जनाउन राजनीतिक दलका शीर्ष नेताहरू आयोग पुगेका थिए। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कङ्ग्रेस नेता एवं गृहमन्त्री बालकृष्ण खाँड, माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारी लगायत निर्वाचन आयोग पुग्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले दुई विधेयक प्रमाणीकरण गर्नुभएको छ। सङ्घीय सदनको दुवै बैठकबाट पारित भई प्रमाणीकरणका लागि आएका सहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। रसबरी र तेल राख्न प्रयोग हुने टिनको बट्टामा लुकाएर औषधिजन्य लागु औषध तस्करी हुने गरेको खुलेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले चलाएको अपरेसनका क्रममा त्यस्ता बट्टामा लुकाएर राखिएको अवस्थामा ठूलो परिमाणमा लागु औषध बरामद भएको हो। ब्युरोका एसपी योगेन्द्र बहादुर तिमिल्सिनाका अनुसार प्रहरीले 24 भदौमा ललितपुरको थसीखेलबाट पिकअप गाडीमा लुकाएर राखेको लागु औषध बरामद गरेको हो। बा 5 6 71 38 नम्बरको पिकअपबाट प्रहरीले फेनेरागन र डाइजेपाम बरामद गरेको थियो। गाडीका चालकलाई पछ्याउँदै जाँदा प्रहरीले चुनीखेल स्थित लागु औषध भण्डारण गर्न लिएको कोठासम्म पुगेको थियो। त्यहाँबाट प्रहरीले 39 वर्षका अर्जुन ढकाललाई पक्राउ गरेको थियो। डेरामा थप लागु औषध डाइजेपाम र फेनारागन 2840 एम्पुल बरामद भएको थियो। प्रहरीले उनीहरूबाट 9520 एम्पुल औषधिजन्य लागु औषध बरामद गरेको छ। प्रहरीका अनुसार हाल पक्राउ परेका ढकाल डाँका मुद्दामा 9 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। नाबालिका बलात्कार गरेको अभियोग लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले आफूमाथि लागेको अभियोगको प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति स्ट्याटस लेख्दै उनले मानसिक तनाव र स्वास्थ्यमा खराबीका कारण आइसोलेसनमा बसेको पनि उल्लेख गरेका छन् र चाँडै नेपाल फर्किने पनि उल्लेख गरेका छन्। मेरो नाउँमा वारेन्ट जारी भएको समाचार र म विरुद्ध परेको जाहेरी सार्वजनिक हुनुले मलाई मानसिक रूपमा विक्षिप्त बनायो। के गर्ने के नगर्ने भन्ने सोच्न सक्ने अवस्था रहेन, उनले भनेका छन्। यी सब कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिनु पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीका कारण मलाई आइसोलेसनमा राखेर बसेको छु। उनले पीडितले दिएको जाहेरीलाई झुट्टा उल्लेख गर्दै अपराधीको रूपमा चित्रण गरिँदा आफूलाई मानसिक र शारीरिक रूपमा प्रभावित पारेको पनि भनेका छन्। उनले डाक्टरहरूको सल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै गरेको भनेका छन्। उनले अगाडि भनेका छन्, स्वास्थ्यमा क्रमिक सुधार आउँछ र जति सक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा छु।
प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योगी व्यवसायीलाई भेटेर दशैं र तिहारको समयमा मूल्य वृद्धिबारे चासो राख्नु भएको छ। प्रधानमन्त्री देउवाले उद्योग वाणिज्य महासंघ, घरेलु तथा साना उद्योग महासंघ, चेम्बर अफ कमर्स र उद्योग परिसंघका प्रतिनिधि भेटेर मूल्य वृद्धिबारे चासो राख्नु भएको हो। प्रधानमन्त्री देउवालाई भेट्न महासंघका अध्यक्ष शेखर गोल्छा सहितको टोली पुगेको थियो। त्यस्तै चेम्बरबाट अध्यक्ष राजेन्द्र मल्ल नेतृत्वको टोली पुगेको थियो भने साना उद्योग महासंघ र परिसंघका तर्फबाट पनि अध्यक्ष सहितको टोली पुगेको थियो। त्यस्तै सरकारका तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु समेत छलफलमा हुनुहुन्थ्यो। भेटमा प्रधानमन्त्री देउवाले दशैं र तिहारको समयमा चुस्त रूपमा बजार अनुगमन हुने बताएको सहभागी एक उद्योगीले बताउनुभयो। उहाँले कडाइका साथ बजार अनुगमन गरिने र त्यस क्रममा ठगी र कालोबजारी तथा अव्यवहारिक मूल्य वृद्धि गरेको पाइए कारवाही गर्ने चेतावनी समेत दिएको ती उद्योगीको भनाइ छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की हिजो आइतबारदेखि बिदामा बस्नु भएको छ। उमेर हदका कारण कार्कीले अनिवार्य अवकाश पाउनुहुने भएको छ। असोज 16 गतेदेखि अनिवार्य अवकाश पाउन लाग्नुभएका कायम मुकायम प्रधान न्यायाधीश कार्की आजदेखि दशैंको बिदा लागू हुने र अदालत बन्द हुने भएकाले उहाँको एक साता अघि नै बिदाई भएको हो। अनिवार्य अवकाशमा जानु अघि सर्वोच्च अदालतले कार्कीको बिदाईका लागि कार्यक्रम गरेको थियो। कार्कीले गत फागुन 11 गतेदेखि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनु भएको थियो। लगभग 7.5 महिना सर्वोच्चको नेतृत्व सम्हाल्नुभएका कार्की उमेर हदका कारण अनिवार्य अवकाश लिनुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लागेर निलम्बनमा परेसँगै कार्कीले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशका रूपमा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाउनु भएको थियो। अब दीपक कार्कीको विदाईसँगै वरिष्ठतम न्यायाधीशका हैसियतले सर्वोच्च अदालतको नेतृत्व हरिकृष्ण कार्कीले सम्हाल्नुहुने भएको छ। आगामी मङ्सिर 27 गतेदेखि प्रधान न्यायाधीश बन्ने हरिकृष्णले झन्डै एक वर्ष सर्वोच्चको नेतृत्व गर्नुहुनेछ। उहाँ 2073 साउन 17 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले 4 मङ्सिरको चुनावमा नेपाली सेनालाई परिचालन गर्न स्वीकृति दिनुभएको छ। एकीकृत सुरक्षा कार्ययोजना 2079मा भएको व्यवस्था अनुसार सुरक्षा निकायहरूबीच एकीकृत तथा समन्वयात्मक रूपमा सुरक्षा प्रदान गर्ने कामका लागि राष्ट्रिय सुरक्षा परिषदको भदौ 27 गतेको सिफारिस अनुसार राष्ट्रपतिले सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। निर्वाचन आयोग पुगेका शीर्ष दलका नेताहरूले आसन्न निर्वाचनका लागि प्रचार प्रसारको समय बढाउन माग गरेका छन्। दलहरूले आयोगको ध्यानाकर्षण गराउँदै चुनावी प्रचार प्रसारको समय निकै कम भएकाले समय बढाउन माग गरेका हुन्। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रचार प्रसारको समय अवधि कम भएको भन्दै ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, आजको छलफलमा प्रचार प्रसारको समय बढाउन माग गर्यौं, त्यस्तै प्रधानमन्त्री र मन्त्रीले चुनावको प्रचार प्रसार गर्न पाउनुपर्ने कुरा राख्यौं। आयोगका प्रवक्ता शालिग्राम पौडेलले यस विषयमा आयोगले थप निर्णय गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी आचार संहितामा प्रतिबद्धता जनाउन राजनीतिक दलका शीर्ष नेताहरू निर्वाचन आयोग पुगेका थिए। निर्वाचन आयोगले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई प्रतिनिधि सभाको कार्यकाल आयोगले निश्चित गर्ने विषय नभएको जवाफ पठाएको छ। अध्यक्ष तिमिल्सिनाको निर्देशनमा उहाँका निजी सचिव सुशीला आचार्यले गत बिहिबार प्रतिनिधि सभाका पदाधिकारी तथा सदस्यहरूको कार्यविधि कहिलेसम्म रहने हो खुलाई पठाइदिनु हुन निर्देशन अनुसार अनुरोध छ भनेर निर्वाचन आयोगमा पत्र पठाउनु भएको थियो। निर्वाचित संसदको कार्यकाल आयोगले निश्चित गर्ने विषय नभएको बताउनु भएको हो। निर्वाचित संसदको कार्यकाल आयोगले निश्चित गर्ने नभई नेपालको संविधान र प्रचलित कानुन र विगतको अभ्यास बमोजिम निश्चित हुने हुँदा सोही बमोजिम हुने अनुरोध गरिन्छ, आयोगले राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनालाई पठाएको पत्रमा भनिएको छ। तथापि प्रतिनिधि सभाका पदाधिकारी तथा सदस्यहरूको कार्यविधि निर्क्योल हुनुपर्छ भन्ने आयोगको मत रहेको पत्रमा उल्लेख छ। नेपाली कंग्रेसले सातै प्रदेशका लागि छुट्टा छुट्टै निर्वाचन घोषणापत्र बनाउने भएको छ। प्रदेश संरचना अन्तर्गत पहिलो पटक निर्वाचन घोषणापत्र बनाउन लागि हो। मूल घोषणापत्रमा सार समेटेर प्रदेशका लागि भिन्ना भिन्नै घोषणापत्र बनाउन लागि केन्द्रीय घोषणापत्र तयारी समितिका संयोजक विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। केन्द्रीय घोषणापत्र प्रमुख हुने भइ नै हाल्यो। केन्द्रीय घोषणापत्रमा प्रदेशको सार पनि राखिएको हुन्छ। शर्माले भन्नुभयो, प्रदेश समितिले घोषणापत्र आफ्नो भौगोलिक अवस्था तथा सामर्थ्यको आधारमा बनाउँछ। साथै प्रदेशको घोषणापत्र बनाउनका लागि 6 सहमहामन्त्री र 1 केन्द्रीय सदस्यलाई समन्वयन गर्न जिम्मेवारी तोकिएको छ।
नेकपा माओवादी केन्द्र धनकुटाको पार्टीका विभिन्न तहमा रहेका नेताहरूले सामूहिक राजीनामा दिएका छन्। जिल्लाबाट प्रतिनिधित्व गर्ने पोलिट ब्युरो सदस्य हेमराज भण्डारी, केन्द्रीय सदस्य धनमाया विक, पूर्व जिल्ला संयोजक डिल्लीराम राई लगायतले सामूहिक राजीनामा दिनुभएको हो। पूर्व जिल्ला संयोजक डिल्लीराम राईले एक विज्ञप्ति जारी गर्दै हेमराज भण्डारीलाई प्रतिनिधि सभामा स्वतन्त्र उम्मेद्वार उठाएर सहयोग गर्न विज्ञप्तिमा उल्लेख छ। धनकुटाको विकास र समृद्धिको योजनासहित योगदान गर्ने भण्डारी भएको भन्दै स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरेका छन्। जनता समाजवादी पार्टी नेपालका प्रदेशसभा सदस्य मन्जुर भनिने अब्दुल रहिम अन्सारी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। शनिबार धनुषामा आयोजित कार्यक्रममा उहाँलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु भएको हो। 2074को निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3 को कबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि जसपाले उहाँको नाम प्रदेशसभा सदस्यका लागि सिफारिस गरेको थियो। सङ्घीय समाजवादी फोरम नेपालबाट 2074मा प्रदेशसभा सदस्य निर्वाचन लड्नुभएका उहाँले नेपाली कङ्ग्रेसका चन्द्र किशोर प्रसाद र नेकपा एमालेका योगेन्द्र प्रसाद चौधरीलाई पराजित गर्नुभएको थियो। अन्सारले मधेस मुक्तिपछि देश निर्माणका लागि राष्ट्रिय पार्टी एमालेमा प्रवेश गरेको प्रतिक्रिया दिनुभएको छ। 15 वर्ष मधेस मुक्तिका लागि लडाईँ लड्यौँ, आन्दोलन गर्यौँ, धेरै हदसम्म सफल भयौँ। गणतन्त्र सङ्घीयता मात्रै ल्याएनौँ, नयाँ संविधान आयो, प्रदेशको नाम मधेस प्रदेश राख्न सफल भयौँ। अरू कुराहरू पनि पुरा हुँदै जान्छ। उहाँले भन्नुभयो, जसपा क्षेत्रीय र जातीय पार्टीबाट माथि उठ्न सकेन, जसपामा रहेर देश बनाउन सकिन्न भन्ने लाग्यो, भविष्य देखिएन। एमालेको जिल्लादेखि केन्द्रीय नेतासँगको समन्वयनमा पार्टी प्रवेश गरेको बताउँदै टिकट पनि कन्फर्म भएर पार्टीमा आएको बताउनुभयो। हुन त जसपामा भएको भए पनि गठबन्धनबाट मेरो टिकट कन्फर्म थियो, नेताहरूले पार्टी नछाड्न आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, तर पार्टीमा बस्न मनै थिएन, एमालेमा हचुवाको तालमा आएको होइन, टिकट कन्फर्म गरेर आएको छु। अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेल कमरेडसँग प्रत्यक्ष कुरा गरेको छु। एमाले पर्सा क्षेत्र नम्बर 3 को कका लागि उम्मेद्वार सिफारिस गरेका व्यक्ति निर्राज गिरी पनि वडा सदस्यको उम्मेद्वार भएकाले आफूले नै टिकट पाउने उहाँको दाबी छ। मेरो क्षेत्रबाट एमालेबाट निर्राज गिरीको नाम सिफारिस भएको छ। उहाँ स्थानीय चुनावमा नेपाली कङ्ग्रेसबाट सखुवा प्रसौनी गाउँपालिका 5 को वडा सदस्यमा निर्वाचित भएको व्यक्ति हो। पद त्यागेर एमालेमा आउनु भएको हो। एमालेको कुनै पुरानो नेता होइन। उहाँले भन्नुभयो, मैले आफ्नो क्षेत्रमा हुने चुनावी सभा तथा पार्टी प्रवेश कार्यक्रममा आइदिन अध्यक्ष ओलीलाई निम्तो समेत दिएर आइसकेको छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले सङ्घीय संरचना अनुरूप अपेक्षित विकास हुन नसकेको बताउनु भएको छ। आइतबार नीति अनुसन्धान प्रतिष्ठानको चौथो स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्यमन्त्री श्रेष्ठले अहिले समय सापेक्ष परिवर्तन गर्न सकिएन भने समृद्धि ल्याउन नसकिने जिकिर गर्नुभयो। उहाँले विश्वमा द्वन्द्वपछि मुलुकमा विकास भएको उदाहरण रहे पनि नेपालमा भने त्यो हुन नसकेको बताउनुभयो। उहाँले कतिपय नीतिहरू सङ्घीय संरचना अनुरूप परिवर्तन गरेर जान नसक्दा धेरै समस्याहरू आएको बताउनुभयो। उहाँले आउने निर्वाचित सरकारले नीतिहरू परिवर्तन गरी अगाडि बढ्न सके देशको आर्थिक विकास सम्भव रहेको बताउनुभयो। इलामको चुलाचुलीमा गत बुधबार भएको हत्यामा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। झापाको दमक स्थित बेलडाँगी शरणार्थी शिविरमा बस्ने 44 वर्षीय एलभी भनिने लालबहादुर गुरुङको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले चुलाचुली 4 का नरेन्द्र दर्जी, नरेश कुमार याखा, अभिषेक कुरुङ, सेसेहाङ याखा, चन्द्रकुमार यावा, डम्बर यावा, नरेन्द्र तुम्रुक, विक्रम हिङमाङ र परशु राईलाई पक्राउपछि सार्वजनिक गरेको छ। उनीहरूले प्रहरी समक्ष गुरुङलाई कुटपिट र धारिलो हतियार प्रयोग गरी हत्या गरेको स्वीकारेको जिल्ला प्रहरी कार्यालय इलामले जानकारी दिएको छ। यही असोज 5 गते साँझ दमक र चुलाचुली जोड्ने रतुवा पुल नजिकै खुकुरी र ढुङ्गा प्रहार गरी गुरुङलाई गम्भीर घाइते बनाएका। घाइते गुरुङको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। प्रहरी उपरीक्षक दिलीप घिमिरेले 9 जना बाहेक अन्यको पनि खोजी भइरहेको बताउनुभयो। आपसी लेनदेन र कुटपिटको रिसिबीका कारण घटना घटेको प्रहरीले जनाएको छ। मृतक गुरुङ समेत विगतमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएको बताइएको छ। केन्द्रीय सुरक्षा परिषदले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने म्यादी प्रहरीको छनौट सुरु गरेको छ। सुरक्षा समितिले निर्वाचनमा 1,15,000 म्यादी प्रहरी परिचालन गर्ने तयारी गरेको छ। यो सँगै समितिले छनौट प्रारम्भ गरेको हो। समितिले भदौ 30 देखि असोज 6 गतेसम्म म्यादी प्रहरीका लागि आवेदन दर्ता गर्न आह्वान गरेको थियो। समितिले असोज 9 देखि 14 सम्म म्यादी प्रहरीको छनौट गरेर असोज 25मा नतिजा प्रकाशन गर्ने गरी कार्यतालिका बनाएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशले उम्मेद्वार सिफारिस गरेको छ। गण्डकी प्रदेशका 18 निर्वाचन क्षेत्रमध्ये 14वटा क्षेत्रमा एक एकजना सिफारिस भएको र 4वटा क्षेत्रमा एकभन्दा बढीको नाम पठाइएको प्रदेश सभापति डाक्टर ढाका कुमार श्रेष्ठले बताउनुभयो।
उहाँका अनुसार 11वटै जिल्लाबाट प्राप्त नामावली केन्द्रमा सिफारिस गरी पठाइएको छ। 4वटा निर्वाचन क्षेत्रमा सहमति हुन नसकेको नाममा पार्टीको विधान अनुसार आन्तरिक प्रारम्भिक निर्वाचनबाट छनौट गरी उम्मेद्वार सिफारिस गरिएको श्रेष्ठले जानकारी दिनुभयो। रौतहटको बौद्धिमाई नगरपालिकाका नगर प्रमुख प्रदीप कुमार यादवमाथि आक्रमणको प्रयास भएको छ। आइतबार नगरपालिकाको प्राङ्गणमा विद्यार्थीहरूले उहाँमाथि आक्रमणको प्रयास गरेका हुन्। शैक्षिक भ्रमणका लागि बजेट नदिएको भन्दै शङ्कर महावीर आधारभूत विद्यालय छोटी भन्सारका विद्यार्थीले यादवमाथि आक्रमणको प्रयास गरेका हुन्। प्रहरीले नगर प्रमुखलाई सुरक्षा दिँदा प्रहरी र विद्यार्थीबीच पनि झडप भएको थियो। उहाँले जनता समाजवादी पार्टी र एमालेका नेताहरूको उक्साहटमा आफूमाथि आक्रमणको प्रयास भएको आरोप लगाउनु भएको छ। केही वडाध्यक्ष र प्रधानाध्यापकहरूले विद्यार्थीलाई प्रयोग गरी आक्रमण गराएको उहाँको आरोप छ। उहाँ जसपाबाट निर्वाचित हुनुहुन्छ। आधारभूत विद्यालयका प्रधानाध्यापक हरेन्द्र प्रसाद यादवमाथि पनि उहाँले आरोप लगाउनु भएको छ। विद्यार्थीलाई पेट्रोल दिएर आगो लगाउन उक्साएको उहाँमाथि आरोप छ। प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाउनु भएको छ। आइतबार यादवले आफ्नो कार्यकक्षबाट राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको तस्बिर हटाएर प्रदेश प्रमुख परशुराम खापुङ र मुख्यमन्त्री राजेन्द्र कुमार राईको तस्बिर राख्नु भएको हो। सङ्घीयता कार्यान्वयनका लागि राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएर प्रदेश प्रमुख र मुख्यमन्त्रीको तस्बिर राखेको उहाँले बताउनु भएको छ। यादवले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर प्रदेश प्रमुख परशुराम खापुङ र मुख्यमन्त्री राजेन्द्र कुमार राईको तस्बिर आजदेखि स्वास्थ्य मन्त्रालयमा स्थापित गरियो। कास्कीको मादी गाउँपालिकाको थाक खानेपानी आयोजनाको पाइप चोरी गरेको आरोपमा एक जनप्रतिनिधिसहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पक्राउ पर्नेमा मादी गाउँपालिकाका वडा सदस्य 34 वर्षीय खरजङ गुरुङ पनि छन्। उनीहरूलाई वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको टोलीले असोज 5 गते मध्यरातमा पक्राउ गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभयो। थप अनुसन्धानका लागि 6 दिनको म्याद थपिएको छ। चोरी गरिएको पाइप करिब 14 लाख रुपियाँ बराबरको भएको अनुमान गरिएको छ। मादी गाउँपालिकाका निवर्तमान अध्यक्ष वेदबहादुर गुरुङका अनुसार यसअघि पनि उक्त आयोजनाबाट पाइप चोरी हुँदै आएको थियो। अहिले चोरी भएको पाइप पुरानो नभई प्रयोगमै आइरहेको पाइप हो, उहाँले भन्नुभयो। मादीका निवर्तमान गाउँपालिका अध्यक्ष गुरुङका अनुसार कास्कीका साबिक पूर्वी 3वटा गाविसमा खानेपानी सुविधा पुर्याउन 2047-48 सालमा आयोजना सुरु भएको थियो। हाल उक्त खानेपानी आयोजनाबाट मादी गाउँपालिका र रूपा गाउँपालिकाका बासिन्दाले खानेपानी सुविधा लिएका छन्। तर जनसङ्ख्या वृद्धि हुँदै गएपछि खानेपानी पाइपले माग धान्न नसकेपछि पुनर्निर्माण थालिएको हो। पाइप पनि पुरानो हुँदै गएको र पानीको प्रेसर धान्न नसकेपछि बेला बेलामा पाइपहरू फुट्न थालिसकेका थिए। त्यसलाई बनाउन नयाँ र ठुलो पाइप राख्न सुरु भएको हो। निवर्तमान गुरुङले भन्नुभयो, यसअघि पनि पाइप चोरी भएर हैरान हुन्थ्यो। अबदेखि केन्द्रीय अस्पतालमा उपचार गर्न जाँदा ओपिडी शुल्कमा विद्यार्थीले 50% छुट पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आइतबार बसेको मन्त्री स्तरीय बैठकले ओपिडीमा शुल्क छुट गर्ने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार यादवले विद्यार्थीहरूले सङ्घीय अस्पतालमा परीक्षण गर्न जाँदा ओपिडी शुल्कमा 50% छुट पाउने बताउनुभयो। ओपिडी सेवा शुल्क लिन जाँदा विद्यार्थीहरूले आफ्नो परिचयपत्र देखाउनु पर्नेछ। ओपिडी बाहेक अन्य परीक्षणका शुल्कहरूमा पनि थप पहल गर्ने मन्त्रालयले जनाएको छ। यसअघि विभिन्न विद्यार्थी संगठनले उपचारमा छुट दिनुपर्ने भन्दै स्वास्थ्य मन्त्री भवानी खापुङलाई ध्यानाकर्षण गराएका थिए। लगातारको वर्षासँगै महाकाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा चारपाङ्ग्रे सवारी साधन र आवागमनमा रोक लगाइएको छ। महाकालीमा आइतबार बिहानैदेखि पानीको बहाव बढेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार आइतबार साँझ शारदा ब्यारेजमा पानीको बहाव 1,81,480 क्युसेक मापन गरिएको थियो। दिउँसो भने पानीको बहाव 1,10,000 क्युसेक थियो। पहाडी जिल्लामा निरन्तर वर्षा भइरहेकाले बाढी अझै बढ्ने अनुमान गरिएको साथै नदी तटीय क्षेत्रमा सतर्कताका लागि सूचना जारी गरिएको छ। अर्थ मन्त्रालयले ब्याजदरबारे अध्ययन गर्न समिति गठन गरेको छ। ब्याजदर उच्च हुँदा समस्यामा परेको व्यवसायीहरूको गुनासोपछि अर्थमन्त्री जनार्दन शर्माको सक्रियतामा ब्याजदरको विषयमा अध्ययन गर्न समिति गठन भएको हो। व्यवसायीहरूले ब्याङ्कको ब्याजदर अत्याधिक वृद्धि हुँदा समस्या भएको भन्दै ब्याजदरमा राहतको माग गरेपछि के गर्न सकिन्छ भनेर अध्ययन समिति गठन गरिएको मन्त्रालयले जनाएको छ। प्रेमगीत 3ले नेपालमा सुरुवाती 2 दिनमा 4 करोड 25 लाख रुपियाँ ग्रस कमाएको छ। नेपाली संस्करणले घरेलु बक्स अफिसमा शुक्रबार 2 करोड 5 लाख ग्रस र शनिबार 2 करोड 20 लाख रुपियाँ ग्रस कमाएको छ। भारतमा फिल्मको हिन्दी संस्करणले 2 दिनमा 1 करोड 95 लाख भारु कमाएको छ। शुक्रबार भारतमा 1 करोड 12 लाख र शनिबार 83 लाख भारु कमाई गरेको हो। ओभरसिजमा शुक्रबार 1 करोड 67 लाख भारु कमाएको फिल्मले शनिबार 1 करोड 23 लाख रुपियाँ कमायो। ओभरसिजमा 2 दिनमा फिल्मले 2 करोड 90 लाख रुपियाँ भारु कमायो। 2 दिनमा प्रेमगीतको हिन्दी र नेपाली संस्करणले 8 करोड 89 लाख भारु अर्थात् 14 करोड 6 लाख रुपियाँ कमाएको छ। शुक्रबार 4.84 करोड भारु र शनिबार 3.95 करोड कमाई गरेको हो। नेपालमा आजदेखि हिन्दी संस्करण पनि रिलिज हुने भएपछि कमाईमा वृद्धि हुने देखिएको छ। विभिन्न विवाद र रस्साकसीपछि सन्तोष सेनको प्रेमगीत 3 को हिन्दी भर्सन आजदेखि नेपालमा प्रदर्शन हुँदैछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनपछि चलचित्र विकास बोर्डले फिल्मलाई सेन्सर सिफारिस गरेको हो। बोर्डले सेन्सर सिफारिस दिनुअघि निर्माता चन्द्र सेन्सर बोर्डबीच मन्त्रालयमा छलफल समेत गरेको थियो। प्रेमगीत 3 को हिन्दी भर्सन पनि नेपाली फिल्म सरह प्रदर्शन हुने निर्माण टिमको भनाइ छ। अब फिल्मले 15% विकास शुल्क पनि तिर्नुपर्ने छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसअघि नै प्रेमगीत 3 को हिन्दी भर्सनलाई नेपाली फिल्मकै मान्यता दिइसकेको छ। चलचित्र विकास बोर्डले प्रेमगीत 3 विवादमा पहिलोपटक औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छ। बोर्ड नेतृत्वले प्रक्रियागत ढिलासुस्ती गरेर हिन्दी संस्करण रिलिजमा अवरोध गरेको भन्ने निर्माताको आरोपको पनि खण्डन गरेको छ। अध्यक्ष भुवन केसीद्वारा जारी प्रेस वक्तव्यमा 6वटा स्पष्टीकरण उल्लेख छ, जहाँ प्रेमगीत 3 निर्माण कम्पनी आँसुसेन फिल्मको कर चुक्तादेखि आइतबार गरिएको सेन्सर सिफारिससम्म चर्चा गरिएको छ। वक्तव्यमा उल्लेख छ, असोज 9मा सेन्सर सिफारिसका लागि निवेदन प्राप्त हुनसाथ चलचित्र जाँचका लागि सिफारिस भएको, बोर्डबाट सेवाग्राहीको काममा प्रक्रियागत ढिलासुस्ती र अवरोध नभएको सम्बन्धी सरकारवाला एवं आम जनमानसमा स्पष्ट पार्न चाहन्छौँ। प्रेमगीत 3ले अन्तर्राष्ट्रिय बजार विस्तारमा नयाँ आयाम ल्याएकोमा यस बोर्डबाट कार्यक्रम गरी सम्बन्धित पक्षलाई हौसला र प्रोत्साहन समेत गरिएको बोर्डले उल्लेख गरेको छ। यता फिल्म रिलिजमा दुःख दिएको भन्दै प्रेमगीत 3ले चलचित्र विकास बोर्डले प्रदान गरेको सम्मानलाई फिर्ता गर्ने भएको छ। निर्माता चक्रबहादुर चन्दका अनुसार हुलाक मार्फत बोर्डको ठेगानामा सम्मान फिर्ता गर्न लागि हो। अन्तर्राष्ट्रिय स्तरमा फिल्म बजार खोज्ने कार्यमा योगदान पुर्याएको भन्दै बोर्ड अध्यक्ष भुवन केसीले प्रेमगीत 3 का निर्मातालाई सम्मान गरेका थिए। अध्यक्षज्यूले हामीलाई प्रदर्शनमा दुःख दिने काम गर्नुभयो, हामीमाथि अन्याय भयो। निर्माता चन्दले भन्नुभयो, उहाँले सम्मान अनुसार सहयोग गर्नु भएन, जसकारण हामीले हुलाक मार्फत बोर्डको ठेगानामा सम्मान फिर्ता गर्दैछौँ। बोर्डले टोकन अफ लभ र खादाबाट सम्मान गरेको थियो। निर्माता चन्दले फेसबुक मार्फत पनि सम्मान फिर्ता गर्ने घोषणा गर्नुभएको छ। यतिबेला बोर्ड र प्रेमगीत 3 समूहबीच आरोप प्रत्यारोप चर्किएको छ। अध्यक्ष भुवन केसीले हिन्दी संस्करणको सेन्सरमा अनावश्यक दुःख दिएको आरोप प्रेमगीत 3 का निर्माताको छ। शेयर बजार परिसूचक नेप्से 22 महिना यताकै न्यून बिन्दुमा झरेको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 23.83 अङ्कले घटेर 1815.13 अङ्कमा बन्द भएको छ। 9 मङ्सिर 2077मा 1810.15 अङ्कमा रहेको नेप्से 10 मङ्सिर 2077मा 1875.10 अङ्कमा बन्द भएको थियो। त्यसपछि लगातार बढेर 2 भदौ 2078मा 3179.03 अङ्कसम्म पुगेर 3 भदौदेखि नेप्सेमा गिरावट सुरु भएको थियो। नेप्सेसँगै सबै उपसूचकमा गिरावट भएको छ, जसमध्ये लगानी उपसूचक सर्वाधिक 2.82% गिरावट हुँदा वित्त कम्पनी उपसूचक सबैभन्दा धेरै 2.57% र हाइड्रो पावर उपसूचक 2.54%ले गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि आइतबार कारोबार रकम भने बढेर 1 अर्ब बनाएको छ। गत बिहिबार 65 करोडमा सीमित भएको कारोबार रकम आइतबार बढेको हो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। छिमेकी मुलुक भारत विश्वको एउटा ठूलो स्मार्टफोन बजारका रूपमा खडा भइरहेको छ। यो सँगै विश्वका दिग्गज प्रविधि कम्पनीहरूले आफ्नो नयाँ कारखाना तथा अफिसका रूपमा भारतलाई रोज्न थालेका छन्। भारतमा बढ्दो स्मार्टफोन व्यापारमा टाटा ग्रुप पनि प्रवेश गर्दैछ। यस विषयमा टाटा ग्रुप र भारतमा आइफोन बनाउने बिस्टोन कार्प नामक कम्पनीबीच छलफल चलिरहेको छ। उक्त साझेदारीले मूर्त रूप लिएमा भारतमा टाटा ग्रुपले आइफोन बनाउनेछ। ताइवानी कम्पनीले बिस्टोन कर्पलाई आफूमा गाभेर भारतमा आइफोन उत्पादनलाई बढाउने टाटा ग्रुपको चाहना रहेको बताइएको छ। करोडौं इटालियनहरू आइतबार आम निर्वाचनमा सहभागी भएका छन्। झन्डै 5 करोड इटालियन नागरिकको नाम मतदाता सूचीमा छ, जसमध्ये 47 लाख नागरिकहरू विदेशबाटै मतदान गर्नेछन्। 200 सदस्यीय सिनेट र 400 सदस्यीय च्याम्बर अफ डेप्युटिजको लागि हुने यस निर्वाचनमा दोस्रो विश्वयुद्धपछि पहिलोपटक उग्र दक्षिणपन्थी गठबन्धनले जित्ने मत सर्वेक्षणले देखाउँछ। आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदान राति 11 बजेसम्म चलेको थियो। मत परिणाम आज घोषणा हुँदैछ। आन्तरिक कलहले जुलाईमा तत्कालीन प्रधानमन्त्री मारियो ड्रागीको सरकार अपदस्थ भएपछि यो चुनाव भएको हो। फिलिपिन्सको मुख्य टापु लुजोनमा आइतबार आएको शक्तिशाली आँधी सुपर टाइफुनका कारण तटीय सहरहरू खाली गर्न सूचना गरिएको अधिकारीहरूले बताएका छन्। नेहरू नाम दिएको आँधी प्रति घण्टा 195 किलोमिटरको अधिकतम निरन्तर हावाको गतिसहित जमिनमा अवतरण हुँदा हिंस्रक नतिजा निम्ताउन सक्ने राज्यको मौसम पूर्वानुमान महाशाखाका विज्ञहरूले जनाएका छन्। फिलिपिन्समा यस वर्षको सबैभन्दा शक्तिशाली आँधी राजधानी मनिलाबाट करिब 80 किलोमिटर उत्तर पूर्वमा स्थानीय समयअनुसार अपराह्न र साँझमा आइपुग्ने भएको अवतरणपछि आँधी अझै सशक्त हुँदै जाने अनुमान गरिएको छ।
युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले शनिबार इजरायलले रुसी आक्रमणलाई रोक्न क्षेप्यास्त्र विरोधी प्रणाली उपलब्ध गराउन असफल भएकोमा आफू स्तब्ध भएको बताएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार जेलेन्स्कीले फेब्रुअरीमा युद्ध सुरु भएदेखि नै हतियारको माग गर्दै आएका छन्। उनले गाजामा प्यालेस्टाइनी चरमपन्थीहरूको रकेट रोक्न प्रयोग हुने इजरायलको इमो डोम सिस्टमबारे उल्लेख गरेका छन्। उनले भने, मलाई थाहा छैन इजरायललाई के भयो। इमान्दारितापूर्वक भन्नुपर्दा म एकदमै स्तब्ध छु, किनभने मलाई थाहा छैन कि उनीहरूले हामीलाई हवाई रक्षा प्रणाली किन दिएनन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पछिल्लो समय डेङ्गुका संक्रमितहरूको संख्या बढिरहेको सन्दर्भमा डेङ्गुका बिरामीले घरमा बस्दा खाने 5 खानेकुराहरू जसले डेङ्गु निको हुन मद्दत गर्छ ती खानेकुराहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। डेङ्गुका सुरुवाती लक्षणहरू वाकवाकी लाग्ने, हड्डी तथा मांसपेशी दुख्ने, टाउको दुख्ने, आँखा पछाडि दुख्ने, बान्ता हुने, छालामा दाग लाग्ने जस्ता लक्षण देखा पर्छन्। यसका गम्भीर लक्षणहरूमा सास फेर्न गाह्रो हुने, पेट दुख्ने, गिजाबाट रगत बग्ने र प्लेटलेट्स कम हुने गर्दछ। अहिलेसम्म डेङ्गुको सही उपचार भने छैन। यसका लागि लक्षण अनुसार औषधि खाने गरिन्छ। धेरैजसो चिकित्सकहरू डेङ्गुका लक्षणहरू कम गर्ने औषधि लेख्छन्। यसबाहेक सही खानेकुरा मार्फत डेङ्गु निको पार्ने प्रयास पनि गरिन्छ। डेङ्गु रोगीले छिट्टै निको हुनका लागि कस्तो आहार लिनुपर्छ त? स्वस्थ खानेकुराले डेङ्गु ज्वरोलाई जित्न मद्दत गर्छ। डेङ्गु रोगीहरूले आफ्नो आहारामा प्रोटिन र आइरनयुक्त चिजहरू जस्तै अन्डा, मासु, दुध, दही आदि समावेश गर्नुपर्छ, किनभने यो पोषक तत्त्वले शरीरमा एनिमियाको समस्याबाट बच्न मद्दत गर्छ। साथै यसले तपाईँको प्रतिरक्षा बढाउन सक्छ। जब तपाईँको शरीरले पर्याप्त पोषण पाउँछ, तपाईँको शरीर डेङ्गुसँग लड्न तयार हुन्छ। यसका साथै पौष्टिक चिजहरू खानुपर्छ, प्रशस्त आराम गर्नुपर्छ र दिनमा कम्तीमा 3 लिटर पानी पिउनुपर्छ। सबैभन्दा पहिले नरिवलको पानी। शरीरमा पानीको कमी हुँदा यसलाई डिहाइड्रेट गर्नु अति आवश्यक हुन्छ। डेङ्गु भएमा धेरैभन्दा धेरै पानी पिउनुपर्छ, जसले गर्दा शरीर छिटो निको हुन्छ। नरिवलको पानीमा इलेक्ट्रोलाइट्स हुन्छ, जसले शरीरबाट तरल पदार्थ नियन्त्रित गर्दा विषाक्त पदार्थलाई बाहिर निकाल्न मद्दत गर्छ। यसले शरीरलाई छिटो ठिक गर्न मद्दत गर्छ। त्यस्तै सुन्तलामा भिटामिन र मिनरल्स पर्याप्त मात्रामा पाइन्छ। सुन्तलामा पाइने आवश्यक तत्त्वले डेङ्गु रोगीलाई निको पार्न मद्दत गर्छ। यसमा महत्त्वपूर्ण एन्टिअक्सिडेन्टहरू हुन्छन्, जसले डेङ्गुलाई रोक्न र शरीरलाई छिटो निको पार्छ। डेङ्गुका बिरामीलाई यो फल खान चिकित्सकहरूले सुझाव दिन्छन्। डेङ्गुका बिरामीमा प्लेटको सङ्ख्या निकै कम हुन्छ। यस्तो अवस्थामा उनीहरूलाई धेरै आइरन चाहिन्छ। डेङ्गु रोगीका लागि अनार खानु फाइदाजनक हुन्छ। यसमा प्रशस्त मात्रामा आइरन पाइन्छ। यसले तपाईँलाई डेङ्गुबाट छिटो निको हुन मद्दत गर्न सक्छ। साथै यसले तपाईँको शरीरको थकान पनि हटाउन सक्छ। त्यस्तै पालकमा पनि आइरन प्रचुर मात्रामा पाइन्छ। शरीरमा रक्त अल्पताको गुनासो हुँदा धेरैजसो चिकित्सकले पालक खान सल्लाह दिन्छन्। पालकमा धेरै भिटामिन, आइरन र ओमेगा-3 फ्याटी एसिड पाइन्छ। यसले तपाईँको शरीरमा आइरन आपूर्ति गर्छ, साथै प्रतिरक्षा प्रणाली पनि बलियो बनाउन सकिन्छ। त्यस्तै डेङ्गु रोगीले आफ्नो खानेकुरामा अन्डा समावेश गर्नुपर्छ। वास्तवमा अन्डामा प्रोटिन र आइरन प्रचुर मात्रामा पाइन्छ। यी दुवै पौष्टिक तत्त्व डेङ्गु रोगीका लागि निकै महत्त्वपूर्ण हुन्छ। अब डेङ्गुका बिरामीले के नखाने त? डेङ्गुबाट पीडित हुँदा हामीले यस्ता खानेकुराहरूको सेवनबाट टाढा रहनुपर्छ, जसका कारण तपाईँको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। पाचन प्रक्रियालाई बिगार्ने कुरा पनि खानु हुँदैन। डेङ्गु हुँदा खानु हुँदैन भन्ने केही खानेकुराहरू छन्। तेलमा भएको खानेकुरा र भुटेको चिजबाट टाढा रहनुपर्छ। क्याफिनयुक्त पेय पदार्थ जस्तै चिया, कफी उपयोग नगर्नुहोस्। कोल्ड ड्रिङ्क्सको सेवन नगर्नुहोला। मसालेदार नखानुहोला। आहारामा उच्च कोलेस्ट्रोलयुक्त खानेकुराहरू समावेश नगर्नुहोला। डेङ्गुबाट बच्न आफ्नो वरपर सरसफाइमा विशेष ध्यान दिनुहोस्। घर नजिकै पानी जम्मा हुन नदिनुहोस्। जाली लगाएर सुत्नुहोला। डेङ्गुको सामान्य लक्षण देखिएमा पनि तुरुन्त चिकित्सकलाई सम्पर्क गर्नुहोला। डाक्टरले दिएको निर्देशन राम्रोसँग पालना गर्नुहोला। तपाईँहरूमध्ये कोही डेङ्गुको सङ्क्रमणबाट ग्रसित हुनुभएको छ भने तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।